गर्नुपर्छ। नभएको के छ र? 46 सालमा प्रजातन्त्र आन्दोलनकै बलमा आएको, जनयुद्धको बलमा के अरे तपाईँको ऊ पञ्चायती व्यवस्था ढलेको, राजालाई हामीले नारायणीबाट पहिला सुन्नु, तपाईँलाई त्यसका लागि म 1 घन्टा बहस गरौँला। अहिले सर्टकटमा के हो भनेदेखि जनताको आन्दोलनले, जनताको सङ्घर्षले नारायणीमा बसेको सदियौँदेखि बसेको राजालाई अहिले हामीले नागार्जुनमा लगेर बास राखिदिएका छौँ। यस अर्थमा आन्दोलनबाट नहुने भन्ने कुरा संसारमा केही पनि छैन। बङ्गाल देशमा हेर्नु तपाईँ, संसारमा केही पनि छैन।
सर, एउटा हिजो मन्त्री परिषदको बैठक सक्नु अगाडि सिनियर नेताहरूको बैठक भएको
मैले तपाईँको क्वेसन बुझिसकेँ। छुल्लिया मान्छेसँग केही पनि लाग्दैन। हाम्रो पार्टीसँग छलफल गरिएको यति कुरा हो। टिआरसी जो तपाईँ हामी सबैलाई थाहा छ, टिआरसीको विषयमा यो ढिलो भयो, अगाडि बढाउँ भनेर छलफल गर्नुभयो, तर बेलुका निर्णय गर्दा चाहिँ कुलमान घिसिङको पनि गरिदिनु भनेको यी यस्ता छुल्लिया मान्छेहरू राज्यमा 1 मिनट पनि बस्न योग्य छैनन्। मैले अहिले यति भने।
ज्ञानेन्द्र साईले त प्रचण्डले कुलमान घिसिङलाई टिआरसीमा बेचे भनिरहेको छ नि सर।
त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नु, त्यो ज्ञानेन्द्र साईलाई नै गएर सोध्नु। ज्ञानेन्द्र साई त्यो बैठकमा थिएनन्, म पनि थिइनँ। मैले बुझेको कुरा के हो भनेदेखि यो केपी ओलीको छुल्लिया बदमासी हो। केपी ओली जति छुल्लिया,
आरोप हो कि
गलत
म
त्यो आरोप मात्रै हो?
आरोपको त खण्डन गर्न पर्यो नि त सर।
आन्दोलनमा आउँछु त, म आन्दोलनमा आउँछु अथवा माओवादी आन्दोलनमा आउँछ त, त्यसो गरिएको हो भनेदेखि।
गलत आरोप लगाउँदै गर्दा त माओवादीले खण्डन गर्दैन।
अनि कुलमान घिसिङलाई एकछिन, कुलमान घिसिङलाई माओवादी खण्डन गर्न त झन्डा बोकेर आइराख्नु भएको छ नि सबै। यही त हो खण्डन भनेको। तपाईँले विज्ञप्तिलाई मात्रै खण्डन भन्ठान्ने त कुरो होइन होला नि। माओवादी पार्टीको निर्देशनमा माओवादीका जनवर्गीय सङ्गठनहरू आन्दोलनमा आइरहेका छन् भने पछाडि खासमा नेपालमा एउटा त्यस्ता मान्छे छन्, ती जति छुलिया विज्ञ, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्। ती यो देशका अहिले प्रधानमन्त्री भएको छ। यिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिन पर्ने। हस्, धन्यवाद।
आर्जु देउवा राणा अब निर्देशनमा कुलमान घिसिङलाई हटाइएको भनेको
कुलमान घिसिङ नियुक्त गर्ने बाबा हामी हौँ। तात्कालीन एमाले सरकारको पालामा राधा गेवाली ऊर्जा मन्त्री हुँदाखेरि अयोग्य भनेर जगेडामा फट्काइएको कर्मचारीलाई ल्याएर लोड म्यानेजमेन्टको बारेमा जसले पढेको छ बिजुलीको लोड म्यानेजमेन्टको बारेमा उसलाई ल्याएर नियुक्त गर्ने मान्छे हामी हौँ भने पछाडि उनलाई हटाउने कुरोमा कहीँ सहमति हुन्छ? यस्तो कथा, यस्तो दन्ते कथा टिआरसीमा साटियो भन्ने त यो दन्ते कथा मैले अघि नै भने नि, यो त भ्रम छरिँदैछ माओवादीको विरुद्ध।
टिआरसीमा साटियो भनेर भनिएछ।
टिआरसीमा साटिएको भएदेखि माओवादी सडकमा आउँछ त?
15 गतेको आन्दोलन कस्तो भयो?
15 गते हामीले खास गरी हामीसँग अहिले पछिल्लो समय हुन त धेरै छ, तर दुईवटा पुस्ता खास गरी, एउटा राजतन्त्र भएको पुस्ता, एउटा नभएको पुस्ता, तपाईँहरूको पुस्ता, तपाईँहरूको जेनेरेसन जो 62-63मा जन्मिएर आज यो देशका बारेमा सोच्न थालेका छन्, उसलाई राजतन्त्रमा के थियो भन्ने कुरा थाहा छैन। हामीले 15 गतेको कार्यक्रम त्यो पुस्तालाई हाम्रो कुरा बताउनका लागि राखिएको कार्यक्रम, यो कुनै राजावादी विरुद्धको अथवा कसैको विरुद्धको कार्यक्रम होइन। सरकारको भ्रष्ट रवैया, बेथिति विसङ्गति र हाम्रा कुरा जनतालाई भन्नु छ। यहाँ के अरे यहाँ उत्पीडन थियो, यहाँ छुवाछुत थियो, यहाँ ठुलो भेदभाव थियो। राजा महाराजाहरू के अरे तपाईँको मानिसहरूलाई दिनदहाडे सडकमा किचेर मार्थे, प्रवीण गुरुङहरूका जस्ता कलाकारहरूको हत्या गर्थे, नमिता सुमिताहरू बेपत्ता हुन्थे, मान्छे मान्छे बिचमा विभेद थियो, एउटा दलितको छोरोलाई आँगनको पल्लो डिलमा राखेर भात खान दिन्थे। यो व्यवस्था जसले देखेन भोगेन तिनलाई हाम्रो कुरा भन्नु छ भनेर 15 गते हामीले काठमाडौँमा बोलाएका हौँ। यो कसैको विरुद्ध होइन।
सत्ताको नेतृत्व गरेको एमाले पनि त अब सडक आन्दोलनमा जान्छु भन्दैछ, कति
आए स्वागत छ, आए स्वागत छ, उहाँहरूलाई अपिल छ, आइदिनुहोस्। हस्, धन्यवाद। छोटो
दर्शक पनि हामी हेर्न सक्छौँ माओवादी पनि सडकमा निस्किएको छ। आफै पनि हेर्न सक्नुहुन्छ यो अहिले संसद भवन अगाडिसम्म यो माओवादी पनि फेरि सडकमा निस्किने बाध्य भएको छ। यहाँ हेर्नुहोस् के रहेछ, सत्य तथ्य बुझौँ। दर्शक पनि अन्तिमसम्म रहनुहोला।
नचाहिए बेला त्यो अरू काम गरेर बसिरहेको।
अहिले अब यो सडक तात्तिनु पर्ने बेला भएको छ खासमा, किनकि कुलमान घिसिङको क्रेडिट यदि सबैभन्दा बढी कुनै पार्टीले लिन्छ भने त्यो माओवादी हो र क्रेडिट होइन।
क्रेडिट होइन, क्रेडिट होइन मित्र, क्रेडिट होइन। कुरा के हो भन्दाखेरि राइट म्यान राइट प्लेसमा हुनुपर्छ भन्ने हो। राम्रो मान्छे राम्रो ठाउँमा हुनुपर्छ भन्ने।
तपाईँहरूले लिएर आउनुभयो, तपाईँहरूले नियुक्त दिनुभयो, तपाईँहरूले चाहिँ नि
हामीलाई कुलमान घिसिङ हामीले राम्रो मान्छे, तपाईँमा पनि कुनै योग्यता छ भने हाम्रो सरकार आएला भन्नु होला, हामी राखिदिन्छौँ। राम्रा मान्छेहरू हुनुपर्छ भन्ने हो। कुलमान घिसिङ हाम्रो मान्छे होइन, कुलमान घिसिङ राम्रो मान्छे हो।
तपाईँहरूको मान्छे होइन। किन हटाइयो त उहाँलाई?
हामीले
यति राम्रो मान्छेलाई, यति चाहिँ निष्पक्ष मान्छेलाई, जसले चाहिँ लोड सेडिङलाई मुक्त गरेर आज उज्यालो नेपाल बनाएका छन्, उनलाई अचानक अकस्मात हिजो तीन दलको शीर्षस्थ नेताहरूको बैठक जहाँ चाहिँ स्वयं तपाईँको अध्यक्ष प्रचण्ड पनि उपस्थित हुनुहुन्थ्यो, त्यस पश्चातको मन्त्री परिषदको बैठकले किन निकाल्यो जस्तो लाग्छ तपाईँलाई?
तपाईँ यही देशमा बसे होइन?
होइन, हामी त यही देशमा छौँ, हेरिरहेका छौँ के के गतिविधि भइरहेको छ।
हो नि। अनि तपाईँलाई थाहा छ नि त, यो देशको सबभन्दा फट्याइ गर्ने, सबभन्दा छुल्याइ गर्ने मान्छे यति बेला प्रधानमन्त्री छ। त्यो छल्याइ फुट्याइ गर्ने मान्छेलाई यो देशमा राम्रा मान्छेहरू मन पर्दैन। यो देशमा भाटभटेनीका साहुहरू मनपर्छ, माफियाहरू मनपर्छ, तस्करहरू मनपर्छ, अनि राम्रा मान्छेहरूलाई मन नपरेर निकालेको।
भनेको हिजोको गतिविधि त्यही नै हो।
त्यही हो। तपाईँहरूले भनिराख्नु भएको छ नि यो टिआरसीसँग, टिआरसी छुट्टै मुद्दा हो। हामीलाई त झोक्क्याइयो, हामीलाई टिआरसीको एजेन्डामा छलफल गर्नु छ आउनुहोस् भनेपछि टिआरसी त हामी रिलेटेड हो, हामी गयौँ। बेलुका निर्णय आउँदा कुलमान घिसिङको आयो भने यो देशको सबभन्दा छुल्या मान्छे कोही छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली हो।
भनेको हिजो पनि तपाईँहरूलाई चाहिँ घात गरियो, बोलाएर अगाडिबाट र पछाडिबाट छुरा रोपियो।
हामीलाई थाहा छैन हो। उहाँले संसदमा भन्नुभएको थियो नि, तपाईँले कति ख्याल गर्नुभयो भएन?
होइन, अगाडिबाट यसो मुख सुमसुम्याएर पछाडिबाट
प्रचण्डजी नै हो, प्रचण्डजीलाई खोजिरहेको छु भेटिरहेको छैन भनेर फकाउँदै फकाउँदै टिआरसीको बारेमा छलफल गर्ने भनेर लगेर कुलमान घिसिङको नियुक्ति दिने र जनतालाई भ्रम के हाल्ने भने आफूलाई हुने ड्यामेज त्यो माओवादीतिर सारिदिने। हामी चाहिँ कुलमान घिसिङको बारेमा एक शब्द पनि कहीँ पनि कुरा भएको छैन। नम्बर एक।
भनेको हिजोको यो प्रोपगन्डा मात्र हो,
नम्बर दुई कुरा माओवादीले उत्पादन गर्ने मान्छे नराम्रा मान्छे कोही पनि छैन।
सबै राम्रा मात्र छन्।
हामीले राम्रा मात्रै मान्छेमा उत्पादन गर्छौँ। हामीले राइट,
भनेको यो सङ्गठनमा लागेकाहरू सबै निष्पक्ष स्वच्छ राम्रा मात्रै,
म दुधले नुहाएको भन्दिनँ, तर केपी ओलीले राख्ने मान्छेहरूभन्दा राम्रा मान्छेहरू। केपी ओलीले राखेका मान्छेहरूले 18 घन्टा यो देशलाई लोड सेडिङमा राखेको थियो, हामीले हटायौँ।
त्यतिमा चाहिँ गर्व गर्नुहुन्छ।
तपाईँ यो बाटो अहिले हिँडिराख्नु भएको छ नि, तपाईँलाई स्मरण गराउँछु, यो बाटो माओवादीले फराकिलो बनायो। अहिले जो जो हामी उफ्रिन पाइरहेछौँ नि, ती दुर्गा प्रसाईदेखि ती राजाबाजीदेखि जो जो छन् नि, तिनी उफ्रने बाटो हामीले बनाइदिएको,
तत्कालीन अर्थमन्त्रीमा हुँदाखेरि होइन,
हामीले बनाइदियो, हामीले बनाइदियो हो,
बाबुराम भट्टराईले भन्नुहुन्छ मैले बनाएको हो, त्यतिखेर तपाईँहरू के सँगै हुनुहुन्थ्यो?
हामीले बनाइदियो हो। बाबुराम भट्टराई त्यति बेला माओवादीले बनाएको प्रधानमन्त्री हो, अहिले कुलमान घिसिङ जस्तै। त्यसैले हामीले राम्रा मान्छेहरू उत्पादन गर्छौँ, उनले गोदडीहरू उत्पादन गर्छ। छोरालाई हेरे पुगिहाल्यो नि।
भनेको बाबुराम भट्टराई पनि राम्रा मान्छे मध्येको एउटा।
यो देशको राजतन्त्र। बाबुराम भट्टराई राम्रै थिए, अहिले पछि आएर बिग्रे, बुढो भए, बुद्धि पनि अलिअलि कमजोर भयो होला। हस्, धन्यवाद, thank you.
हिजो चाहिँ किन चाहिँ निकाले जस्तो लाग्छ तपाईँलाई? के कारण हुनसक्छ 4 महिना अवधि हुँदा हुँदै पनि?
मैले अघि नै भने, देशको नम्बर 1 इगोइस्ट, देशको नम्बर 1 छुल्या, देशको नम्बर 1 बदमास मान्छे प्रधानमन्त्री भए पछाडि त्यसले गर्ने काम यस्तै हो। उसलाई माफिया चाहिन्छ, भाटभटेनीबाट दान दक्षिणा चाहिन्छ, अरबौँको करोडौँको जग्गा दानमा लिन पाइन्छ। कुलमान घिसिङहरूलाई राखिराख्यो भने त त्यो पाइएन। बक्यौता रकम उठाउनु छ 20-22 अर्ब, त्यो अर्बबाट अलिअलि घुस आउँछ, त्यो भएर कुलमान घिसिङलाई निकालेको।
त्यसो अब माओवादी केन्द्रले सरकार विरुद्ध कहिले चाहिँ चैत 15 गते बाहेक
हामी त कन्टिन्युटीमा छौँ, हामी कन्टिन्युटीमा छौँ। यो सरकारले गडबड गर्न छोडोस्, हामी सरकारमा जाँदैनौँ। अर्को भ्रम पनि नपर्नु होला, हामी सरकारमा जाँदैनौँ, हामी जाँदैनौँ, हामी।
84सम्म तपाईँले सरकार जानुहुन्न?